हजारमा हामीसँग स्कुटर आइसक्यो र 70,000मा बाइक पनि आइसक्यो। रोजी रोजी छानी छानी देख्न सक्नुहुन्छ, वाइल्ड भेराइटीका बाइकहरू छ हामीसँग। भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
Till you're louder, work until you're prouder, and f all the doubters, they're just your downers. I swear to God they all let me down. I always fought just to wear the crown. I'm f***ed off at these f***ing clowns who were all taught they deserve an ounce. It's only worth it.
Hello and what's up, beautiful people? It's your host Nepal Hunt straight out from Kathmandu city, and as you can see, this is Balen city. Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै राम्रो हुन्छ होला र म पनि आजसम्म सन्चै छु। र थम्बनेल टाइटलमा देखिसक्नु भयो होला साथीहरू, नम्बर 1 रिकन्डिसन हाम्रो ब्रदर्स रिकन्डिसन हाउसको आज पालो परेको छ है। वाइल्ड भेराइटिज अफ बाइकहरू छ, देख्न सक्नुहुन्छ। टिभीएस रेडरदेखि लिएर बेनेलीको कलेक्सन, यामाहा, डोमिनार, XR 150 र स्कुटरको भेराइटिज र प्लस हाम्रो गोदाम पछाडि पनि रहेको छ है साथीहरू। र यसको एक्चुअल लोकेसन भन्नुपर्दाखेरि तपाईँको देख्न सक्नुहुन्छ, यो चाहिँ ओह्रालो रहेको छ। पुरानो बानेश्वर चोकबाट तपाईँ ओह्रालो लाग्नुभयो भने सेतोपुल एरिया यही नै भइहाल्यो। र यसको लेफ्ट साइडमा यो उकालोमा रहेको ब्रदर्स रिकन्डिसन हाउस रहेको छ। यताबाट यो उकालोबाट जानुहुन्छ भने तपाईँ नयाँ बानेश्वर पनि पुग्न सक्नुहुन्छ। स्क्रिनमा पनि नम्बर छ साथीहरू, कल गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ। यस्तो यस्तो भेराइटिजको बाइकहरू अरू अरू ठाउँमा पाउन पनि मुस्किल छ, त्यही भएर नेपाल हन्टलाई सब्सक्राइब गरिदिनु होला। र यस्तो यस्तै भिडियोको लागि you can search me in Facebook, Instagram र म आजकल टिकटकमा पनि जोडेको छु साथीहरू है। र 50+ बाइकहरू भन्दा पनि अलिकति आज चाहिँ कमै छ। स्टार्टिङ प्राइस के कति रहेछ त्यो पनि तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ। र भनिहालेँ, यस्तो यस्तै भिडियोको लागि सब्सक्राइब गर्न नबिर्सिनु होला। के त तपाईँले रोजेको जस्तो, तपाईँले छानेको जस्तो यो भिडियोमा तपाईँहरूले पाउन सक्नुहुनेछ है। त्यही भएर ढिलो नगरिकन अब हामी प्राइस सुरु गर्छौँ। हेलो नवराज ब्रदर, के छ हालखबर?
ठिक छ ब्रदर, ठिक छ।
सब ठिक छ नि है?
हजुरको के छ?
मेरो पनि सब ठिक छ। र वान्स अगेन फेरि पनि I'm back brothers recondition हाउसमा। स्क्रिनमा नम्बर छ, कल गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ। आज हाम्रो अफर के छ त नवराज ब्रदर?
आज हामीसँग चाहिँ फुल सर्भिसिङ र एउटा हेलमेट छ हामीसँग।
फुल सर्भिस र हेलमेट अफरमा दिनुहुन्छ है।
फुल सर्भिसिङ र हेलमेट दिनेछौँ हामी।
ओके, भनेपछि हामी प्राइस सुरु गरिहालौँ। पछाडि पनि रहेको छ, भिडियो लामो नबनाउँ होला।
हुन्छ।
फर्स्टमा यो XR 150बाट जाउँ ल। यसको कति के रहेछ ल?
यो चाहिँ 2019 मोडलको XR 150 सिसीमा मात्र तपाईँहरूलाई 3,15,000मा आयो आजको।
हजुर, यो सिङ्गल ह्यान्डेड हो यो प्लस अनि तपाईँको के छ यो अञ्चलीकरण छ कि के छ यो तपाईँको?
सिङ्गल ह्यान्ड हो। यो अञ्चलीकरण हो।
अञ्चलीकरण हो।
हजुर, अञ्चलीकरण गरेर सबै गरेर तपाईँलाई 3,15,000मै सबै नामसारी त्यो सहित भयो।
ओके, भनेपछि यहाँ आएपछि हल्का नेगोसिएबल त गरिदिनु हुन्छ होला नि नेपाल हन्ट हेरेर आउनेलाई।
त्यो भइहाल्छ। हजुर,
त्यसपछि 122को रहेछ ल एनएस
यो 2021 मोडलको NS 200 FI एबिएसमा मात्र तपाईँहरूलाई 2,30,000मै आयो।
2,30,000मा।
हजुर,
ओके, त्यसपछि 93को रहेछ डुक।
यो KTM Duke 200 सिसीको हो, मात्र तपाईँलाई 93 लाख 2018 17 मोडलको लास्ट हो यो।
ओके,
तपाईँहरूलाई मात्र यो 3 लाखमै आयो आज।
3 लाख रुपियाँमा यो पनि आउने भयो।
हजुर, 3 लाख।
त्यसपछि अर्को रहेछ यामाहा
R15 2021 मोडलको यो 126 लटको हो, तपाईँहरूलाई मात्र यो 3,05,000मै आयो।
3,05,000मा।
हजुर,
ओके, त्यसमाथि सर्भिसिङहरू हेलमेटहरू अफर सही छ है।
त्यो
अनि डोमिनार कतिमा दिन्छ ब्रदर? 145 रहेछ नयाँ देखेँ मैले।
डोमिनर यो 2023 मोडलको सिङ्गल ह्यान्ड डोमिनर 400 सिसीको हो, मात्र तपाईँहरूलाई यो 4,50,000मै आयो।
ओके, 450मा।
हजुर,
ओके, अनि यो 220 एबिएस मोडलमा रहेछ
2000 यो चाहिँ 22 मोडलको सिङ्गल ह्यान्ड, 1 रुपियाँ केही खर्च छैन, 220 मात्र तपाईँहरूलाई यो 2,55,000मै आयो।
255, यो पनि आउने भयो है 136 लटको ल। त्यसपछि 102को यो 160 देखेँ मैले फोबी
160 2018 मोडलको 160 यो फोबीमा तपाईँहरूलाई मात्र यो चाहिँ 1,50,000मै आयो।
150। त्यसपछि यो ल हट केक रहेछ ल इन्ड्राइभ पठाउको राजा
यो टिभीएसको रेडर बाइक हो, 125 सिसीको 2023 मोडलको सिङ्गल ह्यान्ड बाइक मात्र तपाईँहरूलाई यो 2,05,000मै आयो।
2,05,000मा 146 लट होइन त।
हजुर, 146 लट।
अनि यो बेनेली कति दिन्छ ब्रदर?
बेनेली यो एफआईवाला हो, 150 सिसीको बेनेली 2019 मोडलको, यो चाहिँ तपाईँहरूलाई मात्र 1,45,000मै आयो।
115को 145मा। ओके, अनि अर्को 220 देखि ब्लू कलरमा 79 लट रहेछ ल 79
यो 79को 220 यो 2017 मोडलको तपाईँहरूलाई मात्र यो 1,35,000मै आयो।
135मा।
हजुर,
ओके, त्यसपछि हामीसँग यहाँभित्र पनि रहेको छ साथीहरू स्टेडियम। यो चाहिँ डेस्टिनी होइन हाम्रो हिरोको।
हिरोको डेस्टिनी। हजुर, 2000 यो 20 मोडलकै हो, यो 20 मोडलकै मात्र तपाईँहरूले 1,10,000मै आयो।
ओके, 120 लटको 1,10,000मा।
1.10मै आयो।
ओके, not bad. त्यसपछि यो अप्रिल
अप्रिला 2018 मोडलको 103 लटको मात्र 1,35,000मै आयो।
135मा। ओके, अनि 141 देखेँ मैले 21 मोडलको।
यो यामाहाको एकदम माइलेज दिने स्कुटर, एफआई इन्जिन भएको 141 लटको 2022 मोडलको लास्ट मोडलको हो यो, मात्र तपाईँहरूलाई यो 2,35,000मै आयो।
ओके, त्यसपछि यो कुन चाहिँ ब्रदर? 144को
यो टिभीएसको एन्ड्रक रेडिएसनमा एफआई इन्जिन भएको 2023 मोडलको 144 लटको सिङ्गल ह्यान्ड, 1 रुपियाँ केही खर्च छैन, तपाईँहरूलाई मात्र यो 2,30,000मै आयो।
230मा। त्यसपछि यो एभेटर रहेछ 128को
यो एभिएटर 2021 मोडलको एभिएटर होन्डाको सिङ्गल ह्यान्ड छ, जेन्युन हो यो, फ्रेस छ, केही खर्च छैन। तपाईँहरूलाई मात्र यो 1,60,000मा आयो।
60। अनि यो भेस्पा 119को
भेस्पा 2020 मोडलको हो यो, सिङ्गल ह्यान्ड, मात्र तपाईँहरूलाई यो 1,50,000मा आयो।
150मा। अनि 129को यो न्यू रहेछ ल, अहिलेको नयाँ
यो 2021 मोडलको न्यू तपाईँहरूलाई 029 लटको तपाईँहरूलाई मात्र यो 1,40,000मा आयो।
भनेपछि यो त इलेक्ट्रिक भयो नि है।
हजुर, इलेक्ट्रिकमा।
ओके, त्यसपछि अर्को रहेछ र्यालीमा 119को
यो 2020 मोडलको यामाहाको रेजेट आर एफआई इन्जिन भएको तपाईँहरूलाई मात्र यो 1,70,000मा आयो।
170मा। ओके, not bad. ल साथीहरू, हामी अब भित्र पनि जान्छौँ, यहाँको सबै कभर गऱ्यो, स्टे ट्युन है। अब हामी भित्र जान्छौँ है न राजु brother.
ए हस् हुन्छ।
Yes guys, as you can see यो गोदाममा पनि टन्नै रहेको छ। यहीँबाट सुरु गरेर ल, यो 150 पल्सर नयाँ डेनपेन्टमा राखिएको रहेछ। यो चाहिँ कतिमा दिनुहुन्छ ब्रदर? ल
यो चाहिँ 2017 मोडलको 83 लटको 150 फ्रेस कन्डिसनमा सबै जेन्युन बनाएर राखेको छौँ, मात्र यो 1,15,000मा आयो।
1,15,000मा। ल साथीहरू है, रातो गुलियो मिठो चट्ट लाएर नयाँ ग्राफिक्समा रहेको छ। यो इभन तपाईँको नेपालमा भित्रेको पनि छैन, आउनेवाला छ। यदि केही गरी 1,15,000 बजेट छ भने यो पनि भ्यालु फर मनी हुनसक्छ। अनि त्यसपछि यसलाई पनि फेरि रिफर्निस गरेको रहेछ। यो चाहिँ 48 लटको।
यो प्लेजर स्कुटर हिरोको प्लेजर 48 लटको 2012 मोडलको, यो 12 मोडलको तपाईँहरूलाई मात्र यो 55,000मा आयो।
ओके, 55,000मा। ओके, not bad. त्यसपछि अनि हामीसँग रहेछ 115को।
2019 मोडलको 150 सिङ्गल डिस्कमा 115 लटको तपाईँहरूलाई मात्र 1,55,000मा आयो।
ओके, त्यसपछि एप्रिला रहेछ 114को,
एप्रिला 2019 मोडलको 150 सिसीमा तपाईँहरूलाई मात्र यो चाहिँ 1,55,000मा आयो पनि।
यो पनि है।
हजुर, 125को एन्ड्रक ड्रममा तपाईँहरूलाई यो पनि 2021 मोडलको सिङ्गल ह्यान्ड हो, तपाईँहरूलाई यो पनि मात्र तपाईँ 155मै आयो।
त्यसपछि 125को रहेछ एन्ट्रक ल। ओके, त्यसपछि यो 65को कति दिन्छ ब्रदर? ल
65को हन्डा डिओ तपाईँहरूलाई यो 65 लटको डिओ पनि तपाईँहरूलाई 95,000मै दिने आज।
ओके, अनि 85को।
2017 मोडलको फ्रेस कन्डिसनमा छ, मात्र तपाईँहरूलाई 1,10,000मा।
ओके, ल साथीहरू, अनि त्यसपछि एनएसको लभरहरूलाई सस्तो खालको पनि छ जस्तो लाग्यो मलाई। 82 92 सरी कति पऱ्यो यस?
92 लटको 2017 मोडलको NS 200 हो यो चाहिँ, यसमा चाहिँ नन एबिएसवाला तपाईँहरूलाई मात्र यो 1,50,000मा आयो।
ओके, त्यसपछि अनि यो होन्डा साइन।
होन्डा साइन 134 लटको 2021 मोडल लास्ट हो, तपाईँहरूलाई यो मात्र 1,85,000मा आयो।
ओके, त्यसपछि जिक्सर रहेछ हामीसँग ल, ब्ल्याक कलरको एउटा, कति लटको पऱ्यो?
जिक्सर 94 लटको 2018 मोडलको जिक्सर तपाईँहरूलाई मात्र यो 1,15,000मा आयो।
ओके, 1,15,000 94को। ल साथीहरू है, भ्यालु फर मनी है, रिसेलपट्टि नजानुहोस् किनभने जिक्सरको पावर पिकअप माइलेज एकदम फार बेटर छ है।
1,15,000मा आयो।
रिसेल अलिकति कम भए पनि होइन, ब्ल्याक कलरमा रहेको छ, अलिकति ह्यान्ड गार्डहरू राख्दै पनि बवाल देखिन्छ होइन, आउन सक्नुहुन्छ।
टायर सायर सब फेरेर राखेका छौँ हामीले।
त्यसपछि भेस्पा रहेछ हामीसँग ल 125को।
हजुर, यो भेस्पा छ 2021 मोडलको 025 लटको, यो तपाईँहरूलाई 1,70,000मै आयो।
ओके, not bad. त्यसपछि यो 95को सुपर स्प्लेन्डर रहेछ।
95को सुपर स्प्लेन्डर एकदम माइलेज दिने, पठाउ युजरहरूको लागि एकदम बेस्ट हुने, मात्र तपाईँहरूलाई यो 1,05,000मै आयो।
ओके, अनि यो 104को।
104को अप्रिला 2018 मोडलको लास्ट हो यो, तपाईँहरूलाई मात्र 1,35,000मै आयो पनि।
ओके, अनि अर्को एप्रिला रहेछ ल 150।
150वाला हो, 109, यो चाहिँ 090 लटको मात्र तपाईँहरूलाई यो 1,20,000मै आयो।
ओके, not bad. अनि 104को यो एक्टिभा।
104को एक्टिभा होन्डा एक्टिभा 2018 मोडलको लास्ट हो यो पनि, तपाईँहरूलाई मात्र यो 1,25,000मै आयो।
ओके, अनि यो ग्राजिया नि 104को रहेछ
ग्राजिया 104 लटको तपाईँहरूलाई यो मात्र 1,35,000मै आयो।
1,35,000। हजुर। त्यसपछि यो 53 लटको साइन ल होलसेल भाउमा दिनु पऱ्यो ल ब्रदर ल
53 लटको साइन तपाईँहरूलाई मात्र 90,000मै आयो आजलाई, 90,000मै
90,000मा। ओके, not bad. त्यसपछि हामीसँग यहाँ बाहिर पनि रहेको छ,
छ।
यो बाँकी रहेछ ल हामीसँग 103 लटको यो कुन चाहिँ पऱ्यो? युनिकर्न।
103 लटको युनिकर्न 100, यो चाहिँ 160 हो, 160 तपाईँहरूलाई मात्र 1,40,000मै आयो।
हजुर, 1,40,000मा।
हजुर,
ओके, अनि त्यसपछि हामीसँग यो 121को रहेछ एनएस।
121 यो 2021 मोडलको एनएस सिङ्गल एन्ड फ्रेस कन्डिसनमा एबिएसवाला हो, तपाईँहरूलाई मात्र 1,90,000मै आयो।
ओके, अनि त्यसपछि यो कुन पऱ्यो ब्रदर?
यो 150 हो, सिङ्गल डिस्कवाला 84 लटको 2017 मोडलको हो यो पनि, तपाईँहरूलाई मात्र 1,10,000मै आयो।
150 हो। ओके, अनि त्यसपछि यो कति हो? 67 एप्रिला
67 लटको अप्रिला 2015 मोडलको तपाईँहरूलाई यो 85,000मै आयो।
85,000मा।
हजुर,
ओके, अनि त्यसपछि 76 लटको देखेँ मैले जिक्सर अर्को
76 लटको जिक्सर तपाईँहरूलाई आजको अफर प्राइसमा मात्र 85,000मै, तपाईँहरूलाई 85,000मा।
85,000मा। ल साथीहरू है, लटभन्दा पनि अलिकति माथि मात्रै छ। त्यसपछि 150को देखेँ मैले 200।
यो 2021 मोडलको हो, यो चाहिँ अञ्चलीकरण गरिराखेको हामीले, तपाईँहरूलाई मात्र 2,50,000मा आउँछ।
ओके,
अपाची 200
2,50,000। ओके, त्यसपछि हामीसँग कुनै ब्रदर बाँकी छ त? यहाँ रहेछ एउटा।
छ, यो 180मा छ यो अपाची 180।
ओके,
यो अपाची 180 हो, यो चाहिँ पुरानो मोडलको 2B वाला, एकदमै फ्रेस कन्डिसनमा छ।
हजुर,
तपाईँहरूले मात्र आजको अफर प्राइसमा 70,000मा हजुर।
70,000मा। र साथीहरू 67 लडको 70,000मा है, त्यो पनि 180 है। र हामीले सकेसम्म नराज ब्रदर सबै सकायौँ है।
हजुर,
अन्तिममा जाँदा के भन्नुहुन्छ हाम्रो ब्रदर्स रिकन्डिसनको तर्फबाट?
हाम्रो ब्रदर्स रिकन्डिसनको तर्फबाट चाहिँ तपाईँहरू सम्पूर्णलाई हामीसँग धेरै भेराइटीका बाइक स्कुटरहरू टन्नै छन् र आजको अफर प्राइसमा हामीले हेलमेट राखिदिएका छौँ, फुल सर्भिसिङ गरेर दिनेछौँ। त्यति भन्दैमा नेपाल हन्ट च्यानललाई फुल भिडियोहरू हेर्नु भर्खर भर्खर नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, एक च्यानलहरूलाई सब्सक्राइब गरिदिनु, भिडियो अन्तिमसम्म हेरिदिनु होला र सम्पूर्ण कस्टमरहरूलाई हाम्रो ब्रदर्स रिकन्डिसन हाउसमा चाहिँ आएर बाइकहरू हेरेर छानी छानी लगिदिनु होला। यति भन्दैमा आजलाई हामी छुट्छौँ।
र प्लस यदि के गरेर भ्युवर्सहरू आउनुहुन्छ, सब्सक्राइबरहरू आउनुहुन्छ, यसो स्क्रिनसट लिएर आउनुभयो भने यसो नेगोसिएबल चाहिँ गरिदिनु होला है।
ए हुन्छ, त्यो स्क्रिनसट लिएर आउनु होला भिडियो हेरेर, त्यसमा हामीले नेपाल हन्ट च्यानल हेरेर आउनेहरूलाई 1-2 हजार त्यो कति गर्न सकिन्छ हामी हेरेर गरिदिनेछौँ। ल ए फेरि
है। र यति भन्दैमा 15-20 दिनपछि फेरि पनि नयाँ अपडेटको साथ फेरि पनि ब्रदर्स रिकन्डिसन हाउसको फेरि पनि हामी नेपालहरूमा फेरि पनि आउला है। Till then Navraj brother, have a good day, bye है।
ए हस् हस् हस्।